आज मसित छ बिग्रेको बल्ब। सो यसलाई रिपेयर गर्छु म। कसरी रिपेयर गर्ने म बताउँछु, पहिला चेक गरेर देखाउँछु। यो भयो होल्डर। सो यो चाहिँ देख्न सक्नुहुन्छ कता कति थोरै मात्र बोलेको छ। सो सुरु हाल्दा झ्याप्प मात्रै गर्छ, त्यही पनि छैन अहिले, कता कति हल्का बोलेको छैन। र यसलाई म रिपेयर गरेर देखाउँछु। सो यसको लागि हामीले हेर्नुपर्छ, यहाँ फ्युज हेर्नुपर्छ है। सो कहाँनिर फ्युज भएको छ भन्दा यो जस्तै एलइडीको यो हुन्छ नि, यो दुईवटा एलइडीमा सानो सानो एलइडी हुन्छ, यो एलइडीमा यस्तो डट आएको हुन्छ, एउटा कालो डट देख्न सक्नुहुन्छ। सो यो एलइडीलाई रिमुभ गर्नु पऱ्यो हामीले। सो यसलाई निकाल्न त्यतिकै जरुरी पनि छैन। सो यसलाई म यतिकै हटाउन दिन्छु। सो यसलाई चाहिँ कुन चाहिँ यो चाहिँ जुन एलइडी छ यसलाई रिमुभ गर्नु पऱ्यो। रिमुभ भयो, यतिकै सजिलै हट्छ। सो हल्का सफा गर्नु पऱ्यो। त्यसपछि यस्तै यो सोल्डरिङ पेस्ट थोरै हालेर सो यहाँनिर जम्पर हान्नु पऱ्यो। सो एलइडीको यहाँ दुईवटा पोइन्ट हुन्छ, देख्न सक्नुहुन्छ। सो यो दुईवटा पोइन्टलाई सोल्डरिङ हान्नु पऱ्यो। सोल्डरिङ गरेपछि यो रिपेयर हुन्छ। सो सोल्डरिङ लिएँ मैले। सो देख्न सक्नुहुन्छ यसलाई मैले दुईतिरै अनि मजाले सोल्डरिङ गर्नुपर्छ। सो यो चाहिँ जम्पर भयो, अलि राम्रोसित हेरेर हाल्नु पऱ्यो। सो देख्न सक्नुहुन्छ यो भयो। अब चेक गरौँ है होल्डरमा। सो देख्न सक्नुहुन्छ यो रिपेयर भयो, एउटा एलइडी कम भयो तर रिपेयर भयो, मजाले देख्न सक्नुहुन्छ। सो यति नै हो यसको मेथड। सो सजिलै रिपेयर गर्न सकिन्छ यसलाई चाहिँ। र यो पहिलाभन्दा पनि धेरै ब्राइट बल्छ है। यो पहिला जति यसको क्यापेसिटी थियो त्योभन्दा अलिक ब्राइट हुन्छ, किनकि यसको जुन इनपुट हुन्छ, यो जुन वायर आएको छ यसमा, यहाँबाट यो जस्तै कतिवटा एलइडी छ यसको अब गनौँ है, 2 4 6 8 10 11 12, 12 भनेपछि एउटा एलइडी 1 वाटको हुन्छ, भनेपछि यो लगभग कति वाटको, 12 वाटको हुनुपर्छ, 11 वाट लेखेको छ। सो 11 वाट भनेपछि सो 12 भनेछ, तर 12मा पावर कन्जप्सन हल्का लोड यताबाट लिन्छ। सो पावर जति आउँछ त्यसको वाट लेखेको छ। भित्र सानो पिसिबी बोर्ड हुन्छ यसको, यो खोल्यो भने देखिन्छ। सो यो एउटा एलइडी कम भयो भनेपछि हाम्रो 1 वाट गयो भनेपछि 11 वाटको भनेपछि बल्ल यो 11 वाटको भयो है, एउटा 1 वाटको एलइडी हुन्छ। सो 11 वाटको बराबर भयो र पहिलाभन्दा अलिक धेरै ब्राइट बल्छ है यो चाहिँ। सो देख्न सक्नुहुन्छ यो मैले जसरी खोलेँ त्यसरी लगाएँ, फेरि एकचोटि चेक गरिदिन्छु म। देख्न सक्नुहुन्छ